Welcome to Nepali channel. Nepali च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले आज नेपाल राष्ट्र बैंक तयारीका लागि आवश्यक प्रश्नहरूको दोस्रो सेट लिएर उपस्थित भएका छौँ। यो सेटमा बैंकिङ सम्बन्धी 25वटा प्रश्न र त्यसका उत्तरहरू समावेश गरेका छौँ। ग्रामीण विकास बैंक कसको स्वामित्वमा रहेको हुन्छ? नेपाल सरकार, नेपाल राष्ट्र बैंक। चल्ती खाता प्रचलनमा ल्याउने पहिलो राष्ट्र कुन हो? बेलायत। अन्तर्राष्ट्रिय वित्तीय संस्थाको सदस्यता नेपालले कहिले पायो? 2022 सालमा। नेपालको पहिलो विकास बैंक कुन हो? औद्योगिक विकास बैंक। कागजको नोट सङ्कलनकर्तालाई के भनिन्छ? नोटाफिलिस्ट। नोटाफिलिस्ट भनेर भनिन्छ कागजको नोट सङ्कलन गर्ने व्यक्तिलाई। प्रश्न नम्बर 6, कहिलेबाट नेपाली नोटलाई नेहरू भन्न थालियो? 2016 साल वैशाख 14 गते। बढी ब्याज कमाउने मुद्रालाई के भनिन्छ? Hot money. नेपालमा धितोपत्र कारोबार कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 2050 साल। नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको नोट कहिले चलन चल्तीमा ल्याएको थियो? विक्रम सम्वत 2063 असोज 6 गते। नेपालको पहिलो मुद्राको बारेमा लेखिएको पुस्तकको नाम के हो? The coinage of Nepal. प्रश्न नम्बर 11, कुन मुद्राको विनिमय दर नेपाल राष्ट्र बैंकले मात्र गर्न पाउँछ? भारतीय मुद्रा। नेपालमा विदेशी मुद्राको सटही कति किसिमले गरिन्छ? 2। तेजारथ अड्डाबाट ऋण लिने व्यक्तिलाई कति प्रतिशत ब्याज तोकेको छ? 5%। कुन गभर्नरको पालादेखि मोरुको सट्टा रुपैयाँको प्रचलन सुरु भयो? हिमालय शमशेर जबरा। नेपालले सर्वप्रथम अन्तर्राष्ट्रिय मुद्रा कोषबाट कहिले ऋण लियो? सन् 1976। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा पुरानो बैंक कुन हो? नेपाल बैंक। नेपालको सबैभन्दा पुरानो बैंक नेपाल बैंकले एटिएम सेवा कहिलेदेखि सुचारू गर्यो? विक्रम सम्वत 2066 वैशाख 25बाट। युरोपको कुन योद्धाको तस्बिर सिक्कामा छापिएको छ? Alexander the Great. Nepal राष्ट्र बैंकले जारी गरेको नोटलाई के भनिन्छ? Bank note. Credit card प्रयोगमा ल्याउने नेपालको पहिलो बैंक कुन हो? Himalayan bank. कृपया यहाँ नझुक्किनुहोला, क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक चाहिँ हिमालयन बैंक हो भने एटिएमको प्रयोगमा ल्याउने पहिलो बैंक चाहिँ एभरेस्ट बैंक हो। प्रश्न नम्बर 21, नेपालले भारतीय मुद्राको स्थिर विनिमय दर कहिले कायम गर्यो? सन् 1992। स्थिर विनिमय दर भन्नाले चाहिँ 1 रुपियाँ खरिद गर्न 1 रुपियाँ 60 पैसा चाहिन्छ। जस्तै भन्नाले हामीले भारतीय रुपियाँ 10 रुपियाँको नेपाली रुपियाँ 16 हुन्छ, जुन चाहिँ स्थिर हो। त्यही भन्न खोजेको यो स्थिर विनिमय दर भन्नाले चाहिँ कहिले बढ्दैन पनि घट्दैन पनि। प्रश्न नम्बर 22, लगातार मूल्य वृद्धि हुँदै जाने अवस्थालाई के भनिन्छ? इन्फ्लेसन। नेपाल राष्ट्र बैंकले प्रकाशन गरेको रु 2 को नोटमा कुन जनावरको चिन्ह छ? चितुवा। एनएमबी बैंकको नामबाट औपचारिक रूपमा कहिलेदेखि कारोबार सुरु भयो? विक्रम सम्वत 2072 साल कार्तिक 1 गते। बैंकिङ क्षेत्रमा एबिबिएसको पुरा रूप के हो? Any branch banking service. यो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला र अन्य भिडियोको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।